गुरु नमस्कार।
नमस्कार।
यो माघको महिना क्यारे तपाईँ त गीति स्वस्थानीको लेखक पनि होइन?
झोलै। हजुर।
आज संयोगवश तपाईँको र मेरो यो बालाजु 22 धारा पार्कमा भेट भएको छ होइन?
हजुर हजुर,
अब पार्क एकछिन घुमौँ, अनि घुमेपछि अब फेरि ताेयानाथ गुरुलाई भेटेपछि स्वस्थानी गीति स्वस्थानी होइन त, गीति स्वस्थानीको लेखकलाई भेटेपछि स्वस्थानी सुनाएन भनेदेखि फेरि मलाई के छ भन्नुहुन्छ भने हाम्रा दर्शकहरूले चाहिँ गाली गर्नुहुन्छ, गाली खानु पनि भएन।
घुमौँ, हुन्छ हुन्छ। अहिले स्वस्थानीको
अहिले फेरि स्वस्थानीकै ऊ पनि हो, क्यारे महिना चलिरहेछ होइन?
महिना चलिरहेको छ।
अब यी पार्क कस्तो लागिरहेछ यो हरियाली?
एकदम राम्रो, एकदम। बालाजु
अनि साँच्ची के को सिलसिलामा तपाईँ यो बालाजु पार्कसम्म आउनुभयो?
अहिले अब चाहिँ त्यही स्वस्थानी व्रत कथाको चाहिँ नि अब के त्यो गीतिलयमा चाहिँ नि गाउनको लागि दामोदर ढकालजीले अनि जाँदै थियो।
हजुर, त्यो एउटा गाउन त छँदै थियो, गाउन मात्रै त तपाईँ उति टाढाबाट आउनुभएको होइन, पक्कै कतै हस्पिटलतिर के?
म चाहिँ हस्पिटल घाँटीमा देखाउँथ्यो, अनि फेरि त्यहाँबाट चाहिँ घाँटीमा चाहिँ त्यो स्पिच थेरापीको लागि
हजुर।
देखाएर चाहिँ नि फेरि त्यहाँबाट यतापट्टि चाहिँ नि आएको।
अनि के भन्छ डाक्टरले, कति बेर औषधि खानुपर्छ?
डाक्टरले स्पिच थेरापी अस्तिको भन्दा चाहिँ नि सुधार भएको थियो, फेरि चाहिँ बिचमा जाडोले गर्दाखेरि भएको होला।
हजुर,
अब एक महिनापछि आउनु भनेको छ, अब त्यो क्रम जारी रहन्छ।
एक महिनापछि फेरि हजुर चाहिँ
त्यहाँ चाहिँ धाइरहनुपर्छ, त्यस्तै
प्रत्येक महिना तारेक लागेको छ।
तारिक लागेको छ। घाँटीको अब स्वर चाहिँ अलि यो भोकल समस्या छ नि त मेरो, त्यही भएर।
जस्तो यो तपाईँको यो मान्छे भएर जन्मेपछि होइन, अनेकौँ रोग व्याधि आदि इत्यादिबाट चाहिँ जुझ्नै पर्ने होइन त सबैलाई, होइन त?
त्यो त पर्छ पर्छ।
यो शुक्राचार्यको प्रसङ्ग आउँछ, उनी मरेको मान्छेलाई पनि बचाउन सक्थे,
त्यो सञ्जीवनी विद्या चाहिँ नि विद्याबाट बचाउँथे, शक्ति थियो,
उनीसँग थियो होइन, तर उनले आफैलाई पनि रक्षा गर्न सकेनन् होइन, आफै पनि।
सकेनन्। त्यो चाहिँ नि अब त्यसको प्रसङ्ग छुट्टै छ।
हजुर,
कुन चाहिँ राक्षसले त्यो थाहा पाएर चाहिँ अनि त्यो उसको विद्यालाई चाहिँ नि अब दूषित बनाइदियो भन्ने चाहिँ प्रसङ्ग छ। त्यो राम्रोसँग मैले के लागेको छ त्यो हेर्नु पर्छ। त्यस्तै त्यस्तै
जे होइन जे भए पनि यो संसारमा जन्मपछि सङ्घर्ष छ, रोग छ होइन, अनि मृत्यु छ होइन, सबै कुरा छ।
जन्म छ छ छ
यही हामी चाहिँ यही उसमा यी सबै कुराहरूलाई छल्दै छल्दै जिइराखेका छौँ, कति वर्षसम्म जिउँछौँ होइन।
जिउँछ नि त्यो चाहिँ नि भोग कति आएछ, कति त भोग्नु परेको छ, भोग्नै जाने त्यही
भोगेपछि हामी चाहिँ एक दिन जानुपर्छ होइन त।
भोग जानुपर्छ त्यही।
जस्तो यो घाँटी तपाईँ गाउने मान्छे, रमाउने मान्छे, लेख्ने मान्छे, यो घाँटीमा जब तपाईँको समस्या आयो त्यहाँपछि कति दुखी हुनुभयो तपाईँ, कति रुनुभयो?
दुखी भने दुखी सुखी त्यस्तै हो, रोग लाग्छ, अब दुखी भएर पनि के गर्नु हो, त्यो हुँदै गर्छ, चल्दै गर्छ, यस्तै हो। सुख दुःख भने त्यस्तै हो चाहिँ, दुवै पाटा हुन्छन् होइन।
हजुर,
सुख र दुःख भनेको चाहिँ नि त्यो एकअर्काको रिलेसन, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यो क्रम चलिरहन्छ
यो निरन्तर चलिरहन्छ, जारी रहन्छ।
चलिरहन्छ। यो कसैले चाहिँ नि मलाई धेरै सुख भयो भनेर चाहिँ यो गर्नु पर्दैन, त्यसका दुःख पनि आउँछन्, सुख पनि आउँछन्।
हजुर हजुर
घुम्दै घुम्दै चिन्ता चाहिँ नि कहिलेकाहीँ लागे तापनि अब यस्तै हो जिन्दगी भन्ने चाहिँ नि अब सन्तोष मान्ने भयो।
हजुर, सन्तोषम परम सुखम होइन त?
परम सन्तोषम परम सुखम त्यही।
ल ठिक छ गुरु। अब यो 22 धारा आउनु भएको छ, त्यहाँमाथि यो स्वस्थानीको महिनामा आउनु भएको छ होइन।
हजुर मलाई ल
झोला चाहिँ मलाई दिन्छु त, झोला म बोकिदिन्छु। अब हजुर यहाँ आइसकेपछि यो 22 धारामा अलिकति पानी मात्रै टोपी खोलेर अचाउनु भयो भने पनि होइन, गुरुले गरेको धर्मले सबैलाई लाग्छ होइन।
पानी अचाउनु, पानी अचाउनु हुन्छ।
22 धारा देखिरहनु भएको छ। ल टोपी पनि फुकाल्नुहोस् गुरु, टोपी फुकाल्नुहोस्। अब पानी अचाउँदै जुत्ता लाई लाई गुरु, अब यो ठाउँ अनुसार गर्नु पर्यो है।
जुत्ता के गर्ने?
ल हो, ल यो 22 धारामा हजुरले चाहिँ यो गरिसकेपछि ल हेर्नुहोस्, यो सहरको बिचमा यसरी पानी होइन, ल हेर्नुहोस्, हो हो। ल यो ठुलो धारो, अलिक धेरै पानी पनि, ल हेर्नुहोस्, कतिको चिसो छ गुरु? घाम लागेको छैन है? ल हो, ल जाम जाम जाम। यहाँ ओह्रासम्म धाराहरू छन्, त्यता धारा त हजुर
लगाउँ टोपी।
टोपी अझै छन् धारा।
ए धारा।
ल गुरुको फोन आयो, फोन उठाउनु त।
हेलो, के हो कान्छा, के हुनु घाँटी देखाएर आएँ यहाँ चाहिँ 22 धारामा चाहिँ यहाँ ढकालजीसँग चाहिँ यहाँ चाहिँ सुटिङ हुँदैछ। यहाँ चाहिँ अब यो स्वस्थानीको एउटा चाहिँ गीत लगाएको चाहिँ गीत गाउनु पऱ्यो भनेपछि अनि फेरि यहाँ छु अहिले म चाहिँ। छ सबै घुमेर चाहिँ यहाँ चाहिँ भिडियो हुँदैछ है त। बाई बाई है, ल ल
ल जाऊँ गुरु, अब मासतिर जाऊँ, अझै हिँड्नुहोस् अगाडि। ल छोराले पनि फोन गर्यो, कान्छा छोराले होइन, यो माया मोह यस्तै हो,
फोन गर। माया मोह भने यस्तै हो होइन, यस्तै चल्छ जिन्दगी।
यस्तै चल्छ जिन्दगी भनेको, यसै गरी चल्नुपर्छ। अनि के भन्दै थियो, के छ भन्दै थियो छोराले?
हामीको चाहिँ अब
ल जाऊँ उता, यो पनि हेरौँ यहाँ एउटा।
के छ हालखबर, कता हुनुहुन्छ भनेर सोधेको त। अब यो 22 धारा चाहिँ नि पहिलेदेखिको चाहिँ प्रचलित ठाउँ हो यो होइन।
हो हो हो,
अब आज घुम्ने मौका पाइयो।
ल ल हेर्नुहोस् यहाँ सर,
यो चाहिँ सञ्चालक दामोदरजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
ल हेर्नुहोस् त, मजा छ नि होइन?
मजा छ नि।
लु हेर्नुहोस्, एकदमै रमणीय छ।
ल,
अब हामी
बुद्धको तस्बिर पनि रहेछ है।
ल हेर्नुहोस्, अब हामी चाहिँ यहाँ हिँड्दैछौँ। उतापट्टिको एरियामा चाहिँ विभिन्न मन्दिरहरू हुनुहुन्छ, मन्दिरहरू त्यता चाहिँ छ त्यहाँ।
अब हामी चाहिँ कहाँनिर गाउने त?
अब अलिकति पर जाऊँ, अलिकति बसौँ होइन, बसेर सट्टसितले राम्रोसितले गाउनु पऱ्यो नि त होइन, अनि गाएर होइन। ल हेर्नुहोस् यो पानीको छहरा, यता माथि पुरै जङ्गल छ। यस्तो राम्रो ठाउँमा मनोमोहक छ नि।
ल, पोखरी यस्तो है, पहिले पनि घुमिआएको हुन त।
हुन त हजुर अब
अब अस्ति चाहिँ एउटा बिहामा पनि आएको थियो, त्यहाँभन्दा
ए बिहामा पनि आउनुभएको थियो यहाँ। अनि कान्छो छोराले के भन्नु त यहाँ आएकोमा यो?
ल ल घुम्नु राम्रोसँगले चाहिँ अब ठिक छ ठिक छ भनौँ। के भन्नु
ए छोराले ठिक छ भने चाहिँ ठिक छ। लु यता भित्र छिरौँ हामी, उयो बसौँ यहाँ यहाँ यहाँभित्र।
ए यहीँबाट गाउने।
ओ ल गुरु अब किताब निकाल्नुहोस्।
कति मिनट भयो?
ल चिसो लागिरहेछ।
कति मिनट भयो? कति मिनट भयो?
ए मिनटको के कुरो, यो डुल्न धेरै समय नै लागेको छैन हामीलाई। अलिक उयो यतै बस्नु, घाममा बस्नुहोस् तपाईँ। यो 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 झोला पनि भिरिरहनु पर्छ। यो त के छ भने बाँदरले
बोकेर लान्छ
लगिहाल्छ, या त नभेटिने गरी लान्छ। हेर्नुहोस्।
यस्तै गरेर पनि झिक्दिनु त।
हजुर हजुर, ल लु अब सुरु गरौँ।
ल सुरु गर्ने, नमस्कार गर्नुपर्छ त।
पर्दैन, नमस्ते त हामीले पहिल्यै गरिसक्यौँ गुरु।
ल, स्वस्थानीको 11औं अध्याय।
ल ल
यो स्वस्थानी चाहिँ 72 सालमा गीतिलयमा प्रकाशित गरेको।
हजुरले लेख्नुभएको एकदमै यो चाहिँ मादल खैँजडी जेमा पनि गाउन मिल्ने थियो है।
मैले चाहिँ गीतिलयमा
अब हामीसँग आज बाजागाजा छैन।
यो स्कन्द पुराणमा चाहिँ उल्लेख भएको अनुसार यो अहिले चाहिँ स्वस्थानीको व्रतकथा चलिरहेको छ।
हजुर हजुर
साली नदीमा गएर नुहाइरहेका छन् मानिसहरूले।
हजुर
अब 11औं स्कन्धमा 11औं अध्याय अन्तर्गत चाहिँ मैले आज गीत लगाएको रहेछ।
हजुर हजुर
त्यसमा चाहिँ अलिकति लामो हुनसक्छ, तपाईँहरूले सुनेर चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै म सुरु गरेँ है त।
पढौँ।
सबै देवताका प्रतिनिधि वायु बने, हात जोड्दै ब्रह्मा सामु गई उनले भने, प्रभु सबै दैवी शक्ति नष्ट हुने भयो, असुरको भाव सबैतिर फैलिगयो, सकेमा यो सारा सृष्टि नै रह्यो सबै हजुरको दृष्टिमै। वायुदेवको यस्तो बिन्ती ब्रह्माजीले सुन्छन्, उनीलाई सम्झाउँदै ब्रह्माजीले भन्छन्, तारकाका माता पिता स्वयं रुच्दै पनि तप गर्दा तिनै लोक जल्न आँट्यो। अनि सारा लोक बचाउन भनेर दुःख टारे वरदान दिएर। अरूबाट मर्दैन ती तो तारकासुर, अरूबाट मर्दैन नि तो तारकासुर, सात दिने बालक नै चाहिन्छ आखिर, सात दिने बालक नै चाहिन्छ आखिर। शिवजीकै पुत्र हुनुपर्छ त्यसलाई मार्ने, पत्नी उनको नभएको हुँदा बाधा पर्ने। शिव पत्नी ती सती देवीले आउँछिन् जन्मी पार्वती रूपले। शिव पत्नी ती सती देवीले आउँछिन् है जन्मी पार्वती रूपले। पार्वतीका पुत्र कुमारले जन्म लिन्छन्, अनि उनले तारकाको वध गरिदिन्छन्। अनि उनले तारक प्रतीक्षामा बस्न तिमीहरू ढुक्क भई, यसको सारा बन्दोबस्त राखिदिन्छु तिमीलाई। ब्रह्माजीको आश्वासन सुनेर बस्छन् एउटा प्रतीक्षा गरेर। ब्रह्माजीको आश्वासन सुनेर बस्छन् एउटा प्रतीक्षा गरेर। ब्रह्माजीकी पुत्री विवाहभरि नामकी थिइन्, पिताजीले बोलाउँदा हाजिर हुन गइन्। आफ्नो पुत्रीलाई तिनले भन्न थाले त्यहाँ, ठुलो जिम्मेवारी आयो तिम्रो काँधमा। दुष्ट दैत्य तारका रहेको त्यसलाई मार्न आवश्यक भएको। अलि लामो छ नि। हिमालय पत्नी मेनकाको गर्भबाट पार्वती भई जन्म आउँछिन् हामीहरू माझ। मेनकाको गर्भभित्र पस तिमी गई, काली बनाऊ तिम्री पार्वतीको रूपलाई। गोरी बन्न तपोबल गर्दछिन्, शिवलाई प्रसन्न पार्दछिन्। गोरी बन्न मेरो तप गर्दछिन्, शिवलाई प्रसन्न पार्दछिन्। शिव खुसी भएपछि पुत्र हुन्छ उनको, तारकाको वध गरी लाउँछन् उनको थन्को। यति आशा पाएपछि विवाहभरि गइन्, पिताजीको आदेशको पालन गर्दै भइन्। पार्वतीको जन्म भएर रातको अन्तिम मुहुर्त बितेर। पार्वतीको जन्म हुँदा सारा खुसी भए, आकाशका देवताले विमानबाट हेरे। पुष्पवृष्टि गर्दै नाच गाना गर्न थाले, पार्वतीको दर्शन गर्न सबै आइहाले। भव्य रूपले जन्मोत्सव मनाए, सौगातहरू ल्याएर चढाए। शुक्ल पक्ष चन्द्रमा झैँ बढ्दै गइन् उनी, त्यही बेलामा नारद मुनि आई, त्यही बेला त्यहाँ नारद मुनि आइपुगे। इन्द्रदेव राजा इन्द्र पनि थिए त्यहीँनिर, नारदलाई स्वागत गरे श्रद्धाले पुगेर। इन्द्रलाई सोद्धछन् हे नारद, हे महाराज के छ नि हालचाल? हे नारदजी शुभ सङ्केत देखिएको छ नि, तपाईँको काँधमा आयो जिम्मेवारी सब। पार्वती शिव पार्वतीको मिलन गराउनु होला, फैलाउँछु फैलाउँछु हृदयको यही एउटा झोला। यस्ता कुरा यी कुरा इन्द्रका सुन्दछन्, सबै उसको रहस्य बुझ्दछन्। नारद मुनि इन्द्रसँग बिदाबारी भए, हिमालय पर्वतका सामुन्नेमा गए। स्वागत गरे पर्वतराजको उनलाई त्यहाँ, हाल खबर साटा साटा गरे आपसमा। नारद सामु मेनुका पुग्दछिन्, दुवै हात जोडेर झुक्दछिन्। नारदले आशीर्वाद दिए दुवैलाई, छक्क परे हेरिन् पार्वतीले त्यहाँ आई। चिनजाना गराउँछिन् मेनकाले पनि, ढोगिहालिन् पार्वतीले नारदलाई। अनि नारदलाई मेनका भन्दछिन्, पार्वतीको भविष्य सोध्दछिन्। पार्वतीको निरीक्षण गरे उनले हात, यिनका पति जन्मिँदैनन् हामीहरू माझ। हात उत्ताना र पाउ व्यभिचारी हुँदा, लक्षण यिनको देख्दिनँ म यति भने हुँदा। सबैजना आश्चर्य परेका, छाँगबाट खसे झैँ भएका। गिरिराज हिमालय उनलाई सोध्छन् फेरि, भन्नुहोस् नारदजी हामीसँग हेरी।
मरणको बेला भाग्य राम्रै भन्थे अरू, बुझिन नि तपाईँको कुरा कसो गरौँ। स्पष्टले भन्नुहोस् हे मुनि, पार्वतीको पति छन् छैनन्। हे गिरिराज, यिनका पति स्वयं शिव हुन्छन्, न त जन्म न त मृत्यु अमर भइरहन्छन्। देवी यिनी संसारकी आराध्य नै भएकी, वरमुद्राकी हात सधैँ उत्तानो पारेकी। त्रिलोककै माता हुन् यिनै हुन्, त्रिलोककी माताजी यिनै हुन्, सबैद्वारा पूजिता हुन्छन्। बिहे गरिदिनु यिनको शिवजीका साथ, पत्नी वियोगले बसिरहेछन् दिन रात। सती देवी मरेपछि तारकासुर आयो, संसारको दैवी शक्ति तुहाउन पायो। विश्व सृष्टि विनाशमा लम्कियो, तारकासुर असाध्यै चम्कियो। जब जब आसुरीको शक्ति वृद्धि हुन्छ, संसारको दैवी शक्ति नाश हुँदै जान्छ। त्यसै बेला मेरो अवतार हुन्छ भनी महाशक्तिद्वारा भयो एक अमर वाणी। यही गिरिराज यही कुरा सुन्नुहोस्, चिन्ता छैन ढुक्क नै बन्नुहोस्। नारदको मुखबाट उनी खुसी भए, नारदको कुराबाट उनी खुसी भए, तपाईँका आज्ञा पालन गर्छु भनी भने। हिमालय पर्वतसँग उनी बिदा हुन्छन्, त्यसपछि उनी इन्द्र भेट्नलाई जान्छन्। नारद मुनि स्वर्गमा पुग्दछन्, सबै कुरा इन्द्रलाई भन्दछन्। हे इन्द्रजी कामदेवलाई डाक्नुहोस्, शिव शक्ति मनोभावलाई जगाउनुहोस्। नारदको कुराबाट प्रभावित हुन्छन्, कामदेवलाई डाके उनले त्यही भन्छन्, जाऊ तिमी हे कामदेव, जागा गराउ गएर महादेव। यस्तो कुरा सुनि कामदेव डराउँछन्, परिणाम बारे इन्द्रलाई बुझाउँछन्। शिवलाई वश पार्नु साह्रै हुन्छ, गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ, उहाँ छिटो रिसाउने रिस बाधक हुन्छ। यसको के के निस्केला नतिजा, हजुर आफ्नै गर्नुहोस् विचार। इन्द्रजीले हुन्छ भने कामदेवका कुरा, ढुक्क भई गर काम तिमी गई पुरा। कामदेव आफ्नी पत्नी रति साथै लिन्छन्, शिव सामु पुगी कानबाट छिरिदिन्छन्। शिवजीको मनमा भो खुल्दुली, सतीदेवी सम्झन्छिन् जलली। केही बेर पछि शिव धैर्य हुँदा भए, फेरि तपस्या नि उनी लिन हुन गए। शिवजीको मनभित्र कामदेव थिए, मरिन्छ कि भित्रै भनी डरले चिन्ता लिए। मौका खोजी बाहिर आउँछन्, पारिजातको फुलमा समाउँछन्। कोपिलाको अन्तरमा कामदेव बस्यो, त्यही शिवजीको हृदयमा गई पस्यो। काम प्रभावले शिव क्रोधित हुँदा भए, चारैतिर आफ्ना आँखा डुलाउन गए। शिव साह्रै क्रोधित बनिए, नजिकमा कामदेव देखिए। को रहेछ ठुलो भनी आँखा ठुलो पार्छन्, हेर्न साथ कामदेवले भस्म पारी मार्छन्। सारा भस्म गर्न आँट्यो नेत्राग्निले जब, शिवजीको मनभित्र दया जाग्यो तब, गर्छु कल्याण जगतको भनेर लगाए भाग अग्नि रूप तोडेर। चन्द्रमा र पुष्पमाला सङ्गीतको ध्वनि आदिलाई बाँड्दै उनले शान्त पारे। अनि आदिलाई मारेपछि उनकी पत्नी रति रुँदै कराउँदै शिव सामु गर्छिन् बिन्ती। नाना थरी स्तुति गर्दछिन्, महादेवकै शरणमा पर्दछिन्। इन्द्रजीले पठाएर हामी आयौँ यहाँ, रतिद्वारा सारा कुरा पोखिन् शिव कहाँ। यस्तो कुरा रतिबाट शिवजीले सुने, पति भेट्छौ तिमी पूर्व जन्म पछि मात्र भने। पति भेट्छौ तिमी पूर्व जन्म पछि भने।
तिम्रा पति अङ्गद हुनेछन्, संसारमा प्रसिद्ध गनिन्छन्। तिम्रा पति अनङ्ग हुनेछन्, संसारमा प्रतीक्षा गनिन्छन्। शिवजीलाई प्रणाम गरी रति वृद्धि भइन्, हिमालय पर्वतमा बसी साह्रै रोइन्। गिरिराज हिमालयतिर बाटो गए, उनीलाई अकस्मात बाटैमा भेटाए। सबै कुरा विस्तारले कहन्छन्, पतिलाई कुरेर भन्दछिन्, पतिलाई कुरेको भन्दछिन्। गिरिराजले यस्तो कुरा रतिबाट सुन्छन्, शिव खोज्ने समय नै प्रतिकूल मान्छन्। नारद र इन्द्रजीको कुरा फेल खायो भन्ने कुरा पार्वतीको चेतनामा आयो। आफै गर्छु तपस्या भनेर पार्वतीले आफै गर्छु तपस्या भनी पार्वतीले डाक्दछिन् सङ्गिनी। पिता सामु माफी माग्छन्, अनुमति मागिन्। पिता सामु साथी मार्फत अनुमति मागिन्। केही बेरसम्म उनी चुप लागिरहिन्। हेर उमा तिमी साह्रै बालिका नै रह्यौ, गाह्रो हुन्छ दुःख कष्ट झेल्नलाई बुझ्यौ। पहिलेपल्ट गिरिराज भन्दछन्, उमा नामले पार्वती चिनाउँछन्। दुई पाना छ है।
पढ्नु पर्ने हो।
अचानक आकाशवाणी हुन गयो तहाँ, हे गिरिराज छोरी पठाउ तिमी तपस्यामा। आकाशवाणी सुनेपछि हुन्छ भन्दा भए, अनुमति प्रदान गरी महलतिर गए। हे नारद विष्णु छेउ पुग्दछन्, फेरि नारद विष्णु छेउ पुग्दछन्, हात जोडी यो कुरा भन्दछन्। पार्वतीका साथ हजुरको बिहे गर्नु, सबै कुरा मिलाउँछु मैले भर पर्नु। विष्णुजीले स्वीकारेर नारद मुनि गए, हिमालयलाई भेटी सबै कुरा कहे। हिमालय पर्वतले स्वीकारे, नारद गई विष्णुलाई सुनाए। विवाहको तयारी भो त्यहाँ सबै पुरा, नारदसँग हिमालय गर्न थाले कुरा। वशिष्ठादि गुरु आदि डाके सबैलाई, विष्णु भगवान पुग्छन् सारा तयारी भई। मेनुकाले छोरीलाई सिँगारिन्, वस्त्रादिले सुसज्जित पारिन्। मेनुकाले छोरीलाई सिँगारिन्, वस्त्रले सुसज्जित पारिन्। पार्वतीका सामु उनका सखीहरू जान्छन्, विष्णुसँग बिहेको हुने कुरा सुनाउँछन्। यस्तो सुनि पार्वतीले अस्वीकार गरिन्, शिवलाई नदिएमा मर्छु भनी भनिन्। उनका सखी भन्दछन् हेर नगर है तिमीले अबेर। हे पार्वती तिमी अब बस्नुहुन्न यहाँ, तिमीलाई लुकाउँछु नदेख्ने ठाउँमा। यति सुनि घरबाट उनी निस्कि गइन्, नदी तटको जङ्गलमा गई लुकिरहिरहिन्, लुकी बसिरहिन्। बिहे गर्न खोज्दछन् पार्वती, भेटेनन् र हुन्छन् है छटपटी। सबैतिर खोजी गर्दा नभेटाएपछि पार्वतीका पिता भन्छन् बृहस्पति भेटी। यो लग्नमा भएन नि उनले भन्दा भए, सबैजना फर्किएर आफ्नै घरमा गए। पार्वतीले बालुवा ल्याउँछिन्, शिवलिङ्ग त्यसैको बनाउँछिन्। ठुलो ठुलो दुःख कष्टसहित तप गर्न थालिन्, दुई दैत्य बाधक बनेपछि बस्न पारिन्। पर्वतको एउटा कुना रोजिन बसी उनी, पर्वतको एउटा कुना रोजी बसी उनी, केही सङ्गिनीको साथ लिन् उनले पनि। अति कठोर कठोर तपस्या गर्दछिन्, महादेवकै शरणमा पर्दछिन्। उनको तपस्याले शिव साह्रै खुसी भए, उनका सामु अन्तर्ध्यान भई खडा भए। मेरो आराधना गर्यौ हे पार्वती किन, तिम्रो सामु खडा भए यसको जवाब लिन। यस्तो कुरा शिवको सुन्दछिन्, बिन्ती गर्दै पार्वती भन्दछिन्। प्रभु मैले हजुरलाई स्वामी पाऊँ भन्दै सानैदेखि आएकी छु प्रभु नाउँ भज्दै। पिताजीले विष्णुलाई दिन खोजे भनी यहाँ अहिले लुकी बसे हजुर नै सम्झी। मेरो इच्छा पुरा होस् हजुर, हजुरमा यही गर्छु हुजुर। हे पार्वती तिमीलाई माता पिताबाट नदिएमा पत्नी भन्नुहुन्न मैले खास।
स्वयं तिमी सामु विष्णु प्रकट हुन आउँछन्। एक के गर्ने हो भन्ने कुरा उनले बुझाउँछन्। नदिएमा पत्नी भन्नु शिवजीले चाहिँ यसरी भन्नुभयो। यति कुरा शिवले भन्दछन्, भए उनी त्यही बेला अन्तर्ध्यान। पार्वती नि विष्णुजीकै बाटो हेर्दै भइन्। केही दिनपछि विष्णुजीको दर्शन पाइन्। आफ्नो सबै कुरा उनले विष्णु सामु भनिन्। विष्णुबाट उपदेश उनले लिन थालिन्। अरू केही तपाईँले नगर्नु, श्री स्वस्थानी देवीकै भर पर्नु। एक भक्त एक चित्र रहनुहोस् पहिले, एक भक्त एक चित्र रहनुहोस् पहिले। पौष शुक्ल पूर्णिमाको दिन हुन्छ जहिले। हात गोडा नङ्गा आदि काटी शुद्ध बन्नु। मध्याह्नमा शिव पूजा गर्दै कथा भन्नु। माघ शुक्ल पूर्णिमासम्म गर्नु पूजा महिना दिनसम्म। पूर्णिमाको दिन विशेष पूजा गर्नुपर्छ। नाना थरी सामग्रीले भोग लाउनुपर्छ। अष्टदल बनाउनु एउटा थालीमा, ओमकार सहित आठ कोठा रहोस् त्यहाँ, ओमकार सहित आठ कोठा पनि रहोस् त्यहाँ। आठै मातृकालाई पूजनु, मन्त्रद्वारा प्रतिष्ठा गराउनु। स्वस्थानीको आवाहन गर्दै आसन दिनु, अर्घ पञ्चामृत आदि सबै चढाउनु।
ए त्यहाँ पो रहेछन् त मान्छे।
आरती र पुष्पाञ्जली गर्दै अर्घ दिनु।
अहिले देखि भर्खर, अहिले सुतेको भर्खर।
श्री स्वस्थानी देवीलाई मनमा सम्झिनु। हात जोडी यो मन्त्र पढ्नुहोस्, आफ्नो इच्छा मनमा चुन्नुहोस्। अष्टासुर दशेशुले मातृका स्थित तथा खड्ग त्रिशूल 14 अर्घ चतुर्भुजा त्रिनेत्र र सर्वाङ्ग भूषितां सर्वलङ्ग विकासता स्वस्थानी परमेश्वरी। अष्टासुर दशेषु मातृकाष्ठिस्तातम खड्ग त्रिशूल 14 अर्घ चत वस्तुमूलम चतुर्भुजा त्रिनेत्र र सर्वाङ्गलङ्भूषित सर्वबद्ध किसा स्वस्थानी परमेश्वरी। श्री स्वस्थानी परमेश्वरीलाई चढाउन भनी 108 रोटी आदि राख्नु अनि सुगन्धित बेली पुष्प आदि सारा चिज मिलाउनु होला राम्रोसँग तजबित। स्वस्तिनालाई स्वस्थानीलाई सब पुरा गर्नुहोस्, अर्पण गर्नु, स्वस्थानीलाई सब अर्पण गर्नुहोस्, उहाँकै नि पाउमा पर्नुहोस्।
हुन्छ सुनाइन
आठ आठ सब थोक पतिलाई दिनु, उनी नभएमा मिता छोरालाई दिनु, कोही पनि नभएमा गङ्गाजीमा लानु, आठ त्यहाँ बगाएर 100 आफै खानु, रातभरि जागरामा रहनु, उनकै नाम मनमा सम्झाउनु।
हुन्छ, यहाँ पड्काइदेऊ। अलिक म ड्राइभिङमा
यति गरेपछि इच्छा पुरा हुन्छ भनी भगवान विष्णु वैकुण्ठमा गए। अनि विष्णु गए पनि पछि पार्वतीले व्रत गरिन्। माघ शुक्ल पूर्णिमामा जागा भइरहिन्। भजन कीर्तन गरेर बस्दछिन्, बिहान उठी हरिहर सम्झन्छिन्। भजन कीर्तन गरेर बस्दछिन्, बिहान उठी हरिहर सम्झन्छिन्। धन्यवाद। यति हो यो अध्याय 11औँ, यो 11औँ अध्याय सिद्धियो।
सिद्धियो। यो लामो रहेछ है यो अध्याय। ल सिद्धियो।
अलि लामो छ।
कति
11औँ अध्याय,
11औँ अध्याय हो यो।
11औँ अध्यायको आज चाहिँ गीती लयमा
यो चाहिँ उहाँले लेखेको किताब हो, जसले वाचन गर्नु गीती लयमा स्वस्थानी लेख्नु भएको छ कि। अब तपाईँ पनि एउटा सुनाउने हो कि टुक्का?
अनि
ल सुनाउनुहोस्, यही स्वस्थानीको सुनाउनुहोस्।
स्वस्थानीकै बालन
बालन ल भन्नुहोस्, हालिहाल्नु भयो।
स्वस्थानी त उहाँले हालिहाल्नु भयो।
ल बालन ठोक्नुहोस्, ठोकिहालौँ।
ल तपाईँ यता बस्नु, तपाईँ पनि बस्नु,
ल ल तिनै सबैजना बस्नु न।
बस्नु बस्नु सबैजना।
यो बाँदरलाई ल्याइदिनु भएको यो खानेकुरा।
हो, बाँदरलाई म बाँदरलाई खुवाउँछु।
ल ठिक छ, लु ल
बाँदरसित मेरो मित्रता छ, रामसित यहीँ गीत
हो।
नाम के हो तपाईँको?
लाउनु भएको थियो।
कहाँ
उनीहरू पनि बालकैदेखि बानर भनेपछि अरू कुट्छन् लहर्छन्, म चाहिँ खानु पाउँछु।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यतै बाइक
घर चाहिँ कहाँ हो?
हजुरको ए नेपाली यहाँ आउनु, बालन भन्नु
ल बालन, ल नाचौँ एकपल्ट।
लु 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 भनौँ भनौँ बालन भनिहालौँ।
आउनु न, यहाँ बस्नु त आउनु।
संजोग परेको बेला भन्ने त हो।
सम्झु पऱ्यो हो। मेरो नाम पनि भनौँ के त
नाम भन्नु न।
भनौँ, ल्याउनु।
नमस्कार गर्नुपर्छ ल, ठ्याक्क लगाएर।
आउँदैन नि के नआए नि
ल भन्यो दुईजना मिलेर ढ्याक्क लगाएर
आउनु के आउनु त्यहाँ आउनु पर्यो होइन?
आउनु पर्दैन, त्यहीँ बसे हुन्छ, यता आउनै पर्दैन, त्यहीँ बसेर भन्नु हो नि।
अब चारैजनाको तपाईँहरू पनि आउनु, तपाईँ नि आउनु यता नआउने।
ल ल लु
तिनजना किन बनाउनु भनेर?
तिनजना ठिक छ नि त।
तिनजना हुँदैन के, चारजना।
त्रिमूर्ति झन् त्रिमूर्ति भनेको सम्बन्ध राम्रो हो नि।
तपाईँ पञ्चतत्त्व
म भिडियो खिच्ने मान्छे त्यहाँ आउँछु त,
अब किन त्यहाँ आउँदैन के तपाईँ भेडी खेल्नु?
भिडियो खिच्ने मान्छे कहाँ आउँछ त नि त्यहाँ।
ल, तपाईँले गाउनु, उहाँले पनि खिचिदिनुहुन्छ, झन् राम्रो। ल
ल अब
तपाईँ बिचमा बस्नु, बिचमा
तपाईँ बिचमा बस्नु, दुईजना उहाँहरूलाई छेउमा राख्नु। ल अब रन्काउनु।
सबैलाई नमस्कार। मेरो ठेगाना चाहिँ नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका वार्ड नम्बर 11 तिगाउँ। मेरो नाम बच्चुराम तिमल सिन्हा। बालकैदेखि गोठालादेखि नै म बालन
हो, बालन गुरु हो हजुर।
गुरु,
बालनको छत्र गुरु हजुर।
छत्र गुरु, बालन छत्र गुरु।
ल हजुर, ल रन्काउँ अब बालन।
अनि ल ल अब म राममाट बालन थोरै भन्छु।
ल।
ए नेपाल खण्ड भारत खण्ड देउता 33 कोटी दण्डवत छ एकैचोटि। ए जनी छेक जनी छेक सय कुमार भाइ हो, तिमी हामी बहिनेला भाइ हो। तिमी र हामी त बहिनेला भाइ, जाउँ बालन खेल्नलाई। पछि हो मिलाउनु न पहिला। हो बालन खेल्न जानी ता भन्छौ, कसको बालन खेल्न जा। हो हस्तिनापुरमा युधिष्ठिर राजा उनकै बालन खेल्छौ आज। हो अयोध्यामा राज गर्ने रामचन्द्र राजा उनकै बालन खेल्छौ आज। हो अयोध्यामा विष्णुले राम अवतार लिया उनकै बालन खेलिदिए। ए गण्डकी गङ्गाजी जय हर हर, जन्मको पाप जाओस् पर। ए श्री कृष्ण गोविन्द हरे मुरारी, जन्म न मर्न नपारे। ए गोविन्द दामोदर हे अविनाशी, छुटाइदेऊ मायाको फाँसी। हो 11,000 राम राजा भए अन्त्यमा वैकुण्ठ गए। हो 11,000 राम राजा भए अन्त्यमा वैकुण्ठ गए। हो मासतिर हेरेर लङ्गुर पसारे छातीमा रामलाई धर। हो सुरसा भने कि नागकी आमालाई पठाया जलमा। हो हाम्रो ठुलो पाई हनुमानलाई छेकी भन्न लागि तलाई खान। ए 40 कोषको रूप देखाया 120को हात। ए ता हनुमान औठा जत्रा भया भुँडी केलाई कुलाइने। हो बाँसका खम्बा र केराका खम्बा फलफुलले रमझ। हो अक्षता पातीले भक्ति हुँदैन, ज्ञान मार्ग जसले लिँदैन। हो श्रद्धाले दिएको जलपान मिठो अभक्तको खिरते। हो मोरा मोरा भन्दामा धेर वर्ष बित्यो, माटो छोप्यो धमिरा। हो गोडा धोई भित्र चन्दनलाई बाहिर नौ मोरी चामलको रुगरुगे जाउलो के जानु छ त्यो भान्सा। हो नौ मोरी चामलको रुगरुगे जाउलो के जानु छ त्यो भान्सा। हो अध्यात्ममा रामको कृति यो बन्यो बालन गौरी शिव। हो कसैले नजानी हेलो तो गरे फर्केर आउनु पर्छ भरे। हो गाउने र सुन्नेको उद्धार होला सुत्ने अल्छी पछि रोला। हो सुनका थालीमा गोघिर्त भयो गाउनु बालन यो परमात्मा। हो बाबुमा पार्वती बिजुली जस्ती गौरी शङ्कर की आरती। हो पाउमा लोटने भक्तका साथी गणेश कुमार की आरती। हो गणेश र कुमारलाई बौसाई आज उनकै बालन खेल्छौँ। ए दशरथ कौशल्या भरत लक्ष्मण आगेमा वीर। ए सौभक्त आएर गरुण मङ्गल भए सीताराम की आरती। पशुपतिनाथको सद्गुरुको सम्पूर्ण भक्तहरूको यो पालन राम्रोसित पुरानो पर्छ, सबैजनाले हेरिदिनु होला, सबै देशवासीहरू।
ल लु रमाइलो भयो। हजुर
नाच्नु चाहिँ हुँदैन, नाचेर गर्नु पर्ने
किन नहुनु? चार पाँचजना नाच्नु
यो त बालन भनेको त एकदमै प्रख्यात हो हाम्रो।
हो र। घुमी घुमी घुमी
भयङ्कर हाम्रोतिर त भयङ्कर, यता त मलाई थाहा छैन, हाम्रो पश्चिमतिर त भयङ्कर
हो जम्मै हो, पश्चिमतिर भयङ्कर।
तपाईँ त बेलकोट गढीमा त चाहिँ ढकाल,
प्रख्यात हुन्छ बालन।
छोडिदे।
बेलकोट गढीमा ढकाल छ नि, मुरली ढकाल चिन्नुहुन्छ
किन नचिन्नु? मेरो मामा हो, यहीँ मात्र छ,
हो? साहित्यकार हुनुहुन्छ त हामी चिन्छौँ।
यहीँ मात्र छ,
के चाहिँ उसमा हो?
यहीँ माथि
ए चिनिहाल्छु।
चिन्नु भएको छ उहाँले पहिले पनि प्रस्तुति दिनुभएको छ होइन पुस्तकालयमा गएर।
ए ल तपाईँलाई यो
किताब दिने उहाँलाई? ल दिनु दिनु।
ल धन्यवाद है हजुरलाई।
ल ल ल ल ल ल उहाँले प्रचार गर्नुहुन्छ, पुरै गाउनुहुन्छ।
ल आज भेट्नु भयो। ल जय होस्।
लु आजको दिन कस्तो भयो त तपाईँलाई?
ए रमाइलो भयो अब बालन चाहिँ सुन्नु पाइयो,
बालन पनि सुन्न पाइयो, स्वस्थानी पनि भन्न पाइयो होइन, घाम पनि ताप्न पाइयो।
पाइयो।
अब बिस्तारै निस्किने कि के गर्ने त?
अब के गर्नु तपाईँको इच्छा के छ त?
होइन हजुरको इच्छामा हुनु पर्यो, आजको दिन हजुरको दिन।
होइन घुम्ने भने घुमौँ एकदमै, के छ
ल घुमौँ, ल घुम्दै जाऊँ, गफ गर्दै जाऊँ। ल ल ल ल ल हिँड्नुहोस्, अघि हिँड्नुहोस् हो।
घुम्दै खिचिहाल्यो खिचिहाल्यो
ल यता यताबाट यताबाट त्यो त हेरेर आइयो हामी।
घुमेर घुमौँ।
यतापट्टिबाट घुम्दै घुम्दै। लु राम्रो रहेछ होइन त साइत? साइत राम्रो रहेछ होइन त?
त्यस्तो भइहाल्छ, हामीले मिलायौँ सायद भइगयो। हिजो अस्ति म आउँछ भनेको थिएँ तपाईँले
भन्नुभएको थियो होइन?
भनेको थियो।
मैले चाहिँ के थियो भने हिजो चाहिँ ऊ छ, हिजो पनि आउनु भनेको थिएँ नि त मैले त हजुरलाई।
खै तपाईँको फोटो निस्क्यो
आज अब यो के अरे बालाजु 22 धारामा होइन मजाले घुमियो पनि, बालन पनि खेलियो, सुन्नुभयो होइन।
मजाले घुम्यो, कता जाने अब सुन्यो।
यता माथि चाहिँ जङ्गल पिकनिक स्पोट छ है, माथि चाहिँ जङ्गल पिकनिक स्पोट छ। अब यतापट्टि चाहिँ यो हाम्रो बाइसधारा पार्क होइन, आनन्दको पार्क छ, रमाइलो छ। अब उतातिर छ छैन तपाईँको घरतिर पार्क?
कहाँ
काँडाघारी कि क्या अरे तपाईँ बस्ने?
काँडाघारीतिर पार्क त छ खासै त्यो उसमा छ के अरे तलतिर प्लानिङमा छ होला।
प्लानिङमा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यताबाट जाँदा पनि भयो। ल हेर्नुहोस्, ल यहाँनिर हेर्नुहोस्, यहाँ ऊ छ। ल ल ल हिँड्नु न, यसैमा हिँड्नु न।
के को ढिक्रो बनायो ए
माथि। लु हिँड्नुहोस्। ल ल ल हिँड्नु हिँड्नु।
लड्नु होला है। ल यहाँ के लेखा छ भन्नु त?
चन्द्रमान सिंह मास्के
ल
चन्द्रमान मास्के श्रद्धालु मूर्ति
2024 साल माघ पूर्णिमामा रहेछ।
24 सालमा होइन
24 सालमा। ल लु अब यता आउनु, यतै फिर्क्यौँ,
भयो।
यतै फिर्क्यौँ। ल
यता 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 अब उता जाने।
ल झर्नु गुरु।
गरम
ल
ल
लु त्यो पनि हेरियो होइन त। ल यता पनि हेर्नुहोस्, यहाँ हिमाल आरोहीको जस्तो छ नि त होइन त। ल
उठाएको होइन,
ल
अवलोकन गरियो,
हजुर
22 धारा अवलोकन गरियो।
गर्नुभयो नि।
केटाकेटीको
हो
पिकनिक चल्यो है,
हो हो, भित्रबाट गए पनि भयो। ल
माछा होला
छन् होला, माछा हेर्ने। ल छैनन्।
तपाईँलाई यहाँ जाने बाटो रहेछ,
उतैबाट फर्किने। ल फर्किने। ल
तल जाने
ल जाम अब। अब जाने बाटो आयो। सबै हेर्नुभयो नि होइन?
हेर्नु त पहिला हेरेको, आज विशेष हेरियो।
अब विशेष हेरियो, फेरि सुनाउनु पनि भयो होइन, रमाइलो भयो होइन।
सकिने बेला अलिकति त्यहाँ अक्षर गडबड रहेछ, त्यसलाई काटाइदिनु
होइन आजको यो भिडियो कुनै कट्दैन, हामीले जे जे गफ गऱ्यौँ सबै कुरा आउँछ।
ल ठिक छ ठिक छ,
आज 22 धारा घुम्दाखेरि
जे जे अनुभव भयो अब एक घन्टै आउँछ कि
यो कति घन्टा भयो होला।
है।
अब हजुरले मजाले हेर्ने, साथीभाइलाई पठाउने, हामी 22 धारा घुमेको उनीहरूलाई पनि आउँ आउँ लाग्छ नि त सबै हेरेपछि। पर्यटनको विकास पनि भयो एकातर्फ होइन, अर्कातर्फ घुमेको। अब यो स्वस्थानीको महिना होइन, स्वस्थानीको ऊ पनि भयो
होइन, यो ऐतिहासिक कार्यक्रम
होइन त। ल यो ऐतिहासिक कार्यक्रम भयो, एकदमै राम्रो भयो। ल हेर्नुहोस् यो
युट्युब रहन्जेलसम्म रहन्छ
रहन्छ होइन। युट्युबमा नरहे पनि मान्छेको सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्नुहुन्छ भने मस्तिष्क होइन। हाम्रो मस्तिष्कमा चाहिँ यो कुरा गरेपछि गरेको गरे भयो कि भएन?
ए त्यसलाई त त्यसले चाहिँ नि बालन पनि गायो,
हजुर। बालन पनि तपाईँको ठ्याक्कै संयोग मिलेको।
त्यो त बेलकोट गढी भनेपछि अनि सोधिहाल्यो नि, मैले बुझाइदिएँ। तपाईँ पहिला सम्पर्क भएको थियो त्यो छ तपाईँको?
तपाईँलाई अब स्मरण भयो कि। अनि त्यसो भएकाले
तपाईँ सम्पर्क भएको थियो छ पहिला?
भएको थियो, म उहाँलाई मैले बोलाएर बालन भन्न लगाएको थिएँ।
तपाईँहरू दुईजना फोटो खिच्नु
अब खिच्ने अहिले एकैछिन। अब यहाँ फोटो भनेको त हाम्रो हृदयमै छ नि।
त्यो त भयो।
ल हेर्नुहोस् यहाँ। ल हो, यो सुटिङ भइरहेको।
अब हामी निस्किने होला यता यता। ल, कति रमाइलो भयो आजको दिन, गुरुसँग घुम्न पाइयो। एकदम हेर्नु न, फुलले यो जाडो महिना गर्मी भन्दैन, फुलिरहन्छ होइन। ल हेर्नुहोस्, तपाईँको दारी जुगा फुले जस्तै फुल पनि फुलिरहेछ या नर्सरी
गाडी कहिले काट्यौँ कहिले त्यो पूर्ण गर्नु नि छिटो।
होइन। त्यो पूर्ण हुन पनि तपाईँ आध्यात्मिक मान्छे, हरेक कुराको चाहिँ के हुन्छ भने समय आउनुपर्छ। समयभन्दा अगाडि केही छ?
छन् त छैन, तैपनि त्यसलाई चाहिँ आफूले अगाडि बढाउन प्रयास त गर्नु पऱ्यो नि।
समयभन्दा अगाडि र प्रयास त म गरेको छु, समयभन्दा अगाडि र भाग्यभन्दा बलियो केही रहेछ यो संसारमा?
केही छैन तापनि त्यसलाई चाहिँ आफूले प्रयास त जारी गर्नु। कर्मण्येवाधिकार फले चुका,
प्रयास। के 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 रे, के रे त्यो श्लोक फेरि भन्नु त,
कर्मण्येवाधिकारस्ते फले चुका अनि कर्म गरिरहनु पर्छ त, फलको आशा नगर्ने।
त्यसको अर्थ के
श्रीकृष्णले के गीतामा
हो? त्यही भएर हामी कर्म गरिरहेछौँ, फल ननिस्किएको लु आउनु। यहाँ बालाजु पार्क देखियोस्, अलिअलि उता जानु त हजुर। हो लु हिँड्नुहोस् त यहाँबाट है। ल बालाजु पार्क आयो।
आयो घुम्यो मजाले।
मजाले घुम्नु भयो नि बालाजु।
सुख शान्ति मिडियालाई हार्दिक धन्यवाद छ दामोदर ढकालजीलाई है।
ल ल अब हामी निस्क्यौँ है। अब आज लगभग हामी कति मिनट भन्दाखेरि 44-46 मिनट जति यहाँ घुमेछौँ।
हुन्छ हुन्छ, हौ,
अब आज चाहिँ स्वस्थानी पनि पढियो, बालन पनि सुनियो, घुमियो पनि होइन। आजको दिन सबैको जय जय होस्।
सबैको जय जय होस्।
हस्।